दर्शकवृन्द नमस्कार। हुन त मलाई आज यसरी यहाँको माझमा यो भिडियो बनाइरहनु जरुरत त केही पनि थिएन, तर आज म यो भिडियो नबनाइकन यहाँको माझमा बस्नै सकिनँ। देशमा जुन विषम परिस्थिति आइरहेको छ, यो अवस्थामा जुन 23 गते र 24 गते जेनजीहरूको ठुलो आन्दोलन भयो, त्यो आन्दोलनले साँच्चीकै यी 33 वर्ष यता शासन गर्दै आइरहेका यी शासकहरूलाई त फाल्न सफल भयो। तर अहिले देश नेतृत्वविहीन छ र यो देशको अन्तरिम सरकार अब कसलाई बनाउने, यसैमा हामी युवाहरू अल्झिरहेको अवस्था देखिरहेको छु मैले। यो अवस्थामा हामीले सही लिडर चुज गरेर पठाउन सकेनौँ भने हामी कहिल्यै पनि माथि उठ्न सक्दैनौँ र हामीले सोच्नुपर्ने जरुरत छ। तपाईँ हामी नै लडिरहेको देख्छु मैले। कसैले भन्नुहुन्छ हर्क साम्पाङलाई प्रधानमन्त्री बनाऊ भनेर, कसैले भन्नुहुन्छ बालेन शाहलाई बनाऊ भनेर, कसैले भन्नुहुन्छ राजा ल्याऊ, कसैले भन्नुहुन्छ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ भनेर। अब बालेन शाह त पछि हटिसक्नुभयो, ब्याक हटिसक्नुभयो बालेन शाह त, होइन? हर्क साम्पाङ अहिले मिनेट मिनेटमा, होइन, छिनछिनमा, घन्टा घन्टामा पोस्ट गरेर उहाँ चाहिँ म प्रधानमन्त्री गर्न चाहन्छु, यदि युवाहरूले नेतृत्व दिन्छन् भने, विश्वास गर्छन् भने म यो देशको प्रधानमन्त्री बनेर यो देशलाई सम्हाल्न तयार छु भनेर भनिराख्नु भएको छ। यो अवस्थामा तपाईँ हामी यसरी राजा आऊ देश बचाउने, राजतन्त्र फालिसकेपछि त्यही राजतन्त्र ल्याऊ भनेर भन्नु यो एकदमै गलत हो। हामीले यो जुन जेनजीहरूको माग छ, यो मागलाई सम्बोधन हुने गरेर हामीले यो अन्तरिम सरकार गठन गर्नुपर्छ। यसरी मुठभेड होइन, सबैजना एक हुनु जरुरत छ। मैले देखिरहेको छु कतिपय व्यक्तिहरू राजनीतिक पार्टीबाट आएर यो जेनजीहरूको यो जुन अभियान छ यसलाई धमिलो पार्न खोजिरहेका छन्। यसबाट चाहिँ जेनजीहरू, युवाहरू सचेत रहनको लागि पनि आग्रह गर्न चाहन्छु। यस्तो नहोस्, हाम्रो देशले हिजोको दिनमा जुन व्यतिथिका विरुद्ध जुन व्यतिथि थियो, जुन भ्रष्टाचार थियो, त्यसलाई फाल्नको लागि हामी यतिसम्म गऱ्यौँ र एउटा तिनलाई र एउटा देशलाई निकासतिर लैजानको लागि यतिसम्म गऱ्यौँ। अब पनि त्यही नहोस्, नदोहोरियोस्। कुनै पनि पार्टीका मान्छेहरू यसरी तपाईँहरू जेनजीको यो आन्दोलन अनि जेनजीको यो जुन माग छ त्यसलाई तपाईँहरूले बिथोल्न चाहनुहुन्छ, तपाईँले बिथोल्न खोज्नुभयो भने खबरदार, तपाईँहरूलाई कसैले पनि बाँकी छोड्दैन। त्यसैले सचेत बनौँ र जेनजीहरू एकदमै सचेत, राजतन्त्र हामीलाई चाहिँदैन र यी पुराना पार्टीहरू पनि कोही चाहिँदैन। निष्पक्ष गरिबको छोरो जो खेती किसान गरेर ती बाउआमाले 10 नङ्ग्रा खियाएर जुन छोरालाई पढ्नको लागि, सक्षम हुनको लागि यत्रो योगदान दिए, त्यसले देशको लागि योगदान दियोस्, त्यस्ता व्यक्ति चुन्नुहोस्। हाम्रो देशमा छैनन् अरू कुनै? हाम्रो देशमा पनि 101 युवा छन् प्रधानमन्त्री बन्न लायक। जो हिट भए, जो सामाजिक सञ्जालमा भाइरल छन्, तिनलाई मात्र खोजी कार्य नगरौँ। देश हाँक्न सक्ने बालेन शाह, हर्क साम्पाङ मात्रै नभएर अन्य युवाहरू पनि हुन सक्छन्। विदेशमा हुनुहुन्छ होला, नेपालमै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, तपाईँहरू अगाडि बढ्नुहोस्, म देशको नेतृत्व गर्न सक्छु भनेर आउनुहोस् र त्यस्ता मान्छेलाई, त्यस्ता व्यक्तिलाई हामी प्रधानमन्त्री बनाऊ, त्यस्ता व्यक्तिलाई हामी यो जेनजीको लिडर बनाऊ, अनि मात्र देश बन्छ। होइन भने तिनै ती पुराना पार्टीका मान्छेलाई हामीले सत्ता सुम्पियौँ, हामीले हाम्रो लिडर बनायौँ भने हामी फेरि कहिल्यै पनि नउठ्ने गरेर लड्नेछौँ। विचार गर्नुहोस्, सबैजनाले विचार गर्नुहोस्। अहिले नसोचे कहिले सोच्ने र हामीले नसोचे कसले सोच्ने? अब राम्रो लिडर छानेर अन्तरिम सरकार बनाउनुपर्छ र त्यो सरकारले चुनाव गर्छ, त्यो चुनावमा हामीले भोट दिएर राम्रो मान्छेलाई जिताएर मन्त्रीमण्डल गठन गर्नुपर्छ। यहाँहरू सबैजनाको होस खुलोस्, कसैको पनि होस नगुमोस्। यहाँहरू सबैलाई मेरो यही नै अपिल छ। हस्, धन्यवाद।